This video is presented by TechIce. What's something people don't know about Trump's trade war? America, तयार हुनुहोस्, किनकि हामी अब ट्रम्पको व्यापार युद्धको अस्तव्यस्त संसारमा डुब्न लागेका छौँ। यो समय तीव्र आर्थिक लडाई, रणनीतिक चाल र धेरै अनिश्चितताले भरिएको थियो। दाउ धेरै थियो र विश्व अर्थतन्त्र धारमा थियो। यो सबै हेरी फेब्रुअरीमा सुरु भयो, जब ट्रम्पले कसैलाई पनि अचम्म नलाग्ने गरी चीन, क्यानाडा र मेक्सिकोबाट आएका सामानहरूमा कर लगाए। अमेरिकाको आर्थिक सम्बन्धलाई पुनर्गठन गर्ने उद्देश्यले गरिएको यो आक्रामक व्यापार नीतिहरूको श्रृङ्खलाको सुरुवात मात्र थियो। यो कुनै नराम्रो रियालिटी टिभी कार्यक्रम जस्तै थियो, जहाँ प्रत्येक एपिसोडले नयाँ मोड ल्याउँथ्यो। मिडियाको दिन फिरेको थियो र मानिसहरू आफ्नो स्क्रिनमा टाँसिएर बसेका थिए, के हुन्छ भनेर सोच्दै। यो अप्रत्याशितता रोमाञ्चक र भयानक दुवै थियो। पहिले चिनिया सामानहरूमा 8% कर। यो सुरुवाती कदमलाई चेतावनीको रूपमा हेरिएको थियो। अमेरिकाले व्यापार असन्तुलनलाई सम्बोधन गर्न गम्भीर छ भन्ने संकेत। त्यसपछि राम्रो नापको लागि अर्को 8%। वृद्धि जारी रह्यो। प्रत्येक नयाँ करले आगोमा घिउ थप्दै गयो। व्यवसायी र उपभोक्ता दुवैले यसको प्रभाव महसुस गर्न थाले। अप्रिलसम्म यो पूर्ण व्यापार युद्धमा परिणत भइसकेको थियो। केही चिनिया आयातमा कर 100% पुगेको थियो। सामानको मूल्य बढ्यो र आपूर्ति श्रृङ्खलाहरू अवरुद्ध भए। आर्थिक लहरको प्रभाव टाढा र फराकिलो महसुस गरियो। र तपाईलाई थाहा छ, जब अमेरिकाले हाच्छिउँ गर्छ, संसारलाई रुघा लाग्छ। विश्व बजारले तीव्र प्रतिक्रिया दियो। सेयर मूल्यहरू घटे र आर्थिक पूर्वानुमानहरू निराशाजनक भए। अनिश्चितता स्पष्ट थियो। यद्यपि यो केवल चीनको बारेमा मात्र थिएन। व्यापार युद्धको डोमिनो प्रभाव पर्यो, जसले विश्वभरका देशहरूलाई प्रभावित गर्यो। विश्वव्यापी व्यापार सञ्जालहरू तनावग्रस्त भए र अन्तर्राष्ट्रिय सम्बन्धहरूको परीक्षा भयो। ट्रम्पले सहयोगी र प्रतिद्वन्द्वी दुवैलाई निशाना बनाए। क्यानाडा, मेक्सिको र युरोपेली संघबाट आएका सामानहरूमा पनि कर लगाए। व्यापक परिवर्तनबाट कोही पनि सुरक्षित थिएन। यस्तो लाग्थ्यो कि उनी सबैसँग व्यापार युद्ध जित्न खोजिरहेका थिए। आक्रामक अडानले अत्यधिक प्रतिस्पर्धी र विवादास्पद वातावरण सिर्जना गर्यो, जहाँ प्रत्येक देशले आफ्नो स्वार्थको रक्षा गर्न सङ्घर्ष गरिरहेको थियो। व्यापार युद्ध विश्व आर्थिक इतिहासको एक निर्णायक क्षण थियो। अब तपाईलाई लाग्न सक्छ कि अन्य देशहरू चुप लागेर बस्छन्। आखिर यो डोनाल्ड ट्रम्पको कुरा थियो, जो आफ्नो भनौँ न प्रभावशाली वार्ता रणनीतिको लागि परिचित थिए। उनको दृष्टिकोण प्राय आक्रामक देखिन्थ्यो, जसको उद्देश्य कुनै पनि हालतमा अमेरिकालाई पहिलो स्थानमा राख्नु थियो। तर के भयो थाहा छ? विश्वको अर्कै योजना थियो। विश्वभरिका देशहरू संयुक्त राज्य अमेरिकालाई बिना लडाई अन्तर्राष्ट्रिय व्यापारको शर्तहरू निर्देशित गर्न दिन तयार थिएन। उनीहरूले ट्रम्पको कर नीतिलाई आफ्नो अर्थतन्त्रको लागि प्रत्यक्ष खतराको रूपमा देखे र तुरुन्तै प्रतिक्रिया दिए। चीन, लडाईबाट पछि नहट्ने देशले आफ्नै कर नीतिबाट जवाफ दियो। केही अमेरिकी सामानहरूमा 125% सम्म पुग्यो। यो एक महत्वपूर्ण वृद्धि थियो, जसले संकेत गर्यो कि चीन यस व्यापार युद्धमा अमेरिकासँग आमने-सामने हुन तयार थियो। यो तपाईले मलाई हिर्काउनुभयो, मैले तपाईलाई हिर्काएँ भन्ने क्लासिक उदाहरण थियो। केवल अरबौं डलर मूल्यका सामानहरू क्रसफायरमा फसेका थिए। दाम अविश्वसनीय रूपमा उच्च थियो र आर्थिक प्रभाव प्रशान्त महासागरको दुवै छेउमा महसुस गरिएको थियो। युरोपेली संघ, क्यानाडा, मेक्सिको र जापान पनि अमेरिकी सामानहरूमा जवाफी कर लगाएर लडाईमा सामेल भए। यी देशहरू केवल दर्शक मात्र थिएन, तिनीहरू विश्वव्यापी अर्थतन्त्रमा प्रमुख खेलाडी थिए र उनीहरूको कार्यले आगोमा घिउ थप्यो। सन्देश स्पष्ट थियो। ट्रम्पको व्यापार युद्ध पार्कमा हिँड्नु जस्तो हुने थिएन। यो पूर्ण विश्वव्यापी व्यापार युद्ध हुने थियो। अमेरिकाद्वारा गरिएको अनुचित व्यापार अभ्यास विरुद्ध अन्तर्राष्ट्रिय समुदाय एकताबद्ध थियो। विरोध प्रदर्शन भए, आर्थिक पूर्वानुमानहरू समायोजित गरियो र विश्वभरिका व्यवसायहरूले यो नयाँ अशान्त परिदृश्यमा नेभिगेट गर्नु पर्यो। यी करहरूको प्रभाव व्यापक थियो। स्टक बजारदेखि उपभोक्ता मूल्यहरूमा सबै कुरा प्रभावित भयो। यो स्पष्ट थियो कि यो केवल व्यापार नीतिहरूमा साधारण असहमति मात्र थिएन। यो आर्थिक प्रभुत्वको लागि लडाई थियो, जहाँ प्रत्येक पक्षले अर्कोलाई पछि पार्ने प्रयास गरिरहेको थियो। विश्वले यो व्यापार युद्धको परिणामले विश्वव्यापी अर्थतन्त्रको लागि दीर्घकालीन प्रभाव पार्नेछ भनी नजिकबाट हेरिरहेको थियो। त्यसो भए व्यापार युद्धमा मूल्य कसले चुकाउँछ त? थाहा पाउनुहोस्, तपाई, अमेरिकी उपभोक्ता। तपाईले दैनिक प्रयोग गर्ने सामानहरू जस्तै बच्चाका सामानहरू, श्रृङ्गारका सामानहरू र इलेक्ट्रोनिक सामानहरू, अब तिनीहरूको लागि अझ बढी तिर्न तयार हुनुहोस्। महसुल भनेको आयातित सामानहरूमा लाग्ने कर हो र ती लागतहरू उपभोक्ताहरूलाई बढेको मूल्यको रूपमा हस्तान्तरण गरिन्छ। यो आधारभूत अर्थशास्त्र हो, तर ट्रम्पको छुट्टै तरिकाले। याद गर्नुहोस्, त्यो सस्तो वासिङ मेसिन जुन तपाईले हेर्दै हुनुहुन्थ्यो, अब त्यसको लागि तपाईले थप $100 तिर्नुपर्नेछ। अनि ती आइफोनहरूको बारेमा मलाई नसोध्नुहोस्। एप्पल अमेरिकी कम्पनी हुन सक्छ, तर तिनीहरूका फोनहरू चीनमा भेला हुन्छन्। यसको मतलब तिनीहरूलाई पनि महसुल लाग्यो, जसले गर्दा तपाईको अर्को एप्पल खरिद अझ महँगो हुनेछ। ठूला ठूला कम्पनीहरूलाई मात्रै गाह्रो भएको थिएन। साना व्यवसाय, अमेरिकी अर्थतन्त्रको मेरुदण्ड, ट्रम्पको व्यापार युद्धको चेपुवामा परे र देशभरका चाइना टाउनहरूमा भन्दा कतै पनि पीडा बढी महसुस भएको थिएन। कल्पना गर्नुहोस्, तपाई चाइना टाउनमा एउटा सानो व्यवसायको मालिक हुनुहुन्छ। चीनबाट आयातित सामानहरू बेच्दै हुनुहुन्छ। अचानक भन्सार शुल्कका कारण तपाईको लागत आकाशिन्छ। तपाईसँग दुई विकल्पहरू छन्: लागत खानुहोस् र व्यवसायबाट बाहिर निस्कने जोखिम लिनुहोस्, वा मूल्य बढाउनुहोस् र ग्राहकहरू गुमाउने जोखिम लिनुहोस्। यो हार हारको स्थिति हो। धेरै साना व्यवसायहरू आर्थिक आक्रमणबाट बच्न नसकेर आफ्ना ढोका बन्द गर्न बाध्य भए। अमेरिकी रोजगारीको रक्षा गर्ने तरिकाको रूपमा ट्रम्पले प्रचार गरेका भन्सार शुल्कहरूले वास्तवमा अमेरिकी व्यवसायहरूलाई मार्दै थिए। भाग 5, उद्योगहरूमा प्रभाव, कारदेखि कन्सोलहरूसम्म अनिश्चितताको राज। व्यापार युद्धले कसैलाई छोडेन। यसले सबै उद्योगहरूमा तहल्का मचाएको थियो, मोटर गाडीदेखि लिएर प्रविधिदेखि गेमिङसम्म। याद छ ती भन्सार बिना कार प्रमोसनहरू? थाहा भयो, ती साँचो हुनलाई धेरै राम्रा थिए। आयातित पाटपुर्जाहरूको लागि बढ्दो लागतको सामना गर्दै कार निर्माताहरू मूल्य बढाउन वा अन्यत्र लागत घटाउन बाध्य भए। किया र टोयोटाले अमेरिका बाहिर उत्पादन सार्ने धम्की पनि दिए, जसले अमेरिकी रोजगारहरूमा ठूलो धक्का दियो। प्राविधिक उद्योग पनि अछुतो रहेन। एप्पलले आफ्नो पैरवीको कारण केही छुट पाउन सफल भयो, तर प्रमुख चिप निर्माता एनभिडिया त्यति भाग्यमानी थिएन। उसले आफ्नो व्यवसायलाई ध्वस्त पार्ने निर्यात प्रतिबन्धको सामना गर्नु पर्यो। खण्ड आर्थिक सूचकहरू, भन्सार शुल्क तनावका बीचमा उत्पादनमा गिरावट। यदि तपाई व्यापार युद्धको प्रभावको ठोस प्रमाण खोज्दै हुनुहुन्छ भने आर्थिक सूचकहरू भन्दा अरू केही नहेर्नुहोस्। उत्पादन गतिविधि, आर्थिक स्वास्थ्यको प्रमुख मापक, व्यवसायहरू अनिश्चितता र बढ्दो लागतसँग जुझ्दै जाँदा घट्दै गयो। भन्सार शुल्कले अर्थतन्त्रभरि तरंग प्रभाव सिर्जना गर्यो। व्यवसायहरूले लगानीमा ढिलाइ गरे, उपभोक्ताहरूले खर्चमा कटौती गरे र सेयर बजार रोलर कोस्टरको सवारी जस्तै भयो। यो सुस्त गतिमा चल्ने रेल दुर्घटना हेरे जस्तै थियो, तर यो रेल अमेरिकी अर्थतन्त्र थियो। ट्रम्पको भन्सार शुल्कबाट बढ्दो अर्थतन्त्रको वाचा धुवा र ऐना भन्दा बढी केही थिएन। व्यापार युद्धले अमेरिकालाई फेरि महान बनाउनुको सट्टा यसलाई तल जाँदै थियो। भाग 7, विश्वव्यापी प्रतिक्रिया, ट्रम्पको व्यापार युद्धमा विश्वको प्रतिक्रिया। ट्रम्पको व्यापार युद्ध बढ्दै जाँदा बाँकी विश्वले अचम्म र डरको मिश्रित भावले हेरिरहेको थियो। चीनले अमेरिकालाई विश्व व्यापार संगठनको नियम उल्लङ्घन गरेको आरोप लगायो र उनीहरू एक्लै थिएनन्। युरोपेली संघले अमेरिकामाथि निर्यात प्रतिबन्ध लगाउने धम्की दियो, जबकि जापानले विश्वव्यापी आर्थिक गिरावटको बारेमा चिन्ता व्यक्त गर्यो। अमेरिका चीन व्यापार युद्धबाट फाइदा उठाएको भियतनाम पनि डराउन थाल्यो। व्यापारमा ट्रम्पको एक्लै अगाडि बढ्ने तरिकाले सहयोगीहरूलाई टाढा बनायो र प्रतिद्वन्द्वीहरूलाई हौसला दियो। पहिले नै कमजोर भइसकेको विश्वव्यापी व्यापार प्रणाली पतनको संघारमा थियो। भाग 8, तथ्याङ्कमा व्यापार, अमेरिका चीन व्यापार घाटा गहिरिँदै। ट्रम्पले व्यापार युद्धको मुख्य औचित्य चीनसँगको अमेरिकी व्यापार घाटा कम गर्नु थियो, तर तथ्याङ्कले अर्कै कथा भन्यो। चीनमा चीनसँगको अमेरिकी व्यापार घाटा बढेर अचम्मको 295 अर्ब डलर पुग्यो। अमेरिकाले चीनमा 143.5 अर्ब डलर मूल्यका सामानहरू निर्यात गर्यो, मुख्यतया खनिज इन्धन, तेलको बिउ र विद्युतीय उपकरणहरू। तर यसले 439 अर्ब डलर बराबरको सामान आयात गर्यो, जसमा विद्युतीय उपकरण, आणविक रिएक्टर र बायलरहरू र हो खेलौनाहरू पनि सामेल छन्। भन्सार महसुलले व्यापार घाटा घटाउनुको सट्टा झन खराब बनाइरहेको देखिन्थ्यो। यो पेट्रोल हालेर आगो निभाउने प्रयास जस्तै थियो। भाग 9, एउटा विभाजित घर। कसरी भन्सार करले विभिन्न राज्यहरूलाई फरक फरक प्रभाव पार्यो। व्यापार युद्धको प्रभाव अमेरिकाभरि समान रूपमा वितरित भएन। चीनमा निर्यातमा धेरै निर्भर केही राज्यहरूले अरूहरू भन्दा बढी पीडा महसुस गरे। क्यालिफोर्निया, इलिनोइस र टेक्सास, चीनबाट आयात गर्ने शीर्ष राज्यहरू, व्यवसायहरू सङ्घर्ष गरिरहेको र रोजगारहरू छिट्टै हराएको देखे। अर्कोतर्फ टेक्सास, क्यालिफोर्निया र वाशिङटन, चीनमा निर्यात गर्ने शीर्ष राज्यहरूले पनि चुनौतीहरूको सामना गरे, किनभने उनीहरूका उत्पादनहरू चिनिया खरिददारहरूका लागि महँगो भए। भन्सार करले विजेता र हार्नेहरू सिर्जना गर्यो, देशलाई आर्थिक रेखामा विभाजित गर्दै र राजनीतिक ध्रुवीकरण र विभाजनलाई थप बढावा दिँदै। भाग 10, के यो सार्थक थियो? ट्रम्पको भन्सार नीतिको अनिश्चित विरासत। जब राष्ट्रपति ट्रम्पले आफ्नो आक्रामक भन्सार नीतिहरू सुरु गरे, संसारले सास रोकेर हेर्यो। त्यसो भए सबै धुलो बसेपछि के ट्रम्पको व्यापार युद्ध सार्थक थियो? यो प्रश्न सधैँ जस्तै विवादास्पद छ। के यसले व्यापार घाटा कम गर्ने, अमेरिकी रोजगारीको संरक्षण गर्ने र उत्पादन फिर्ता ल्याउने आफ्नो लक्ष्य हासिल गर्यो? यी अमेरिकी जनतालाई गरिएका वाचा थिए। ट्रम्पको संसारमा धेरैजसो चीजहरू जस्तै उत्तर जटिल छ। नतिजाहरू मिश्रित छन्, सफलता र असफलता दुवै छन्। यसमा कुनै शङ्का छैन कि भन्सारले अमेरिकी अर्थतन्त्रमा उद्योग र बजारलाई हल्लाउँदै महत्वपूर्ण प्रभाव पारेको थियो। तर त्यो प्रभाव सकारात्मक थियो वा नकारात्मक भन्ने कुरा बहसको विषय हो। अर्थशास्त्री र विश्लेषक अझै पनि यस मुद्दामा विभाजित छन्। कोही अनुसारले चीनलाई सम्झौता गर्न बाध्य बनायो, अमेरिकी व्यवसायहरूलाई सुरक्षित गर्यो। उनीहरू यसलाई खेल मैदानलाई स्थिर बनाउनको लागि आवश्यक कदमको रूपमा देख्छन्। अरूहरू तर्क गर्छन् कि तिनीहरूले उपभोक्ताहरूलाई चोट पुर्याए, रोजगारी गुमाए र दैनिक सामानहरूको लागि उच्च मूल्यहरू निम्त्याए र विश्वव्यापी व्यापार प्रणालीलाई क्षति पुर्यायो। अन्तर्राष्ट्रिय सम्बन्ध र व्यापार सम्झौताहरूलाई असर गर्दै लहर प्रभाव टाढा र व्यापक रूपमा महसुस गरियो। सत्य यो हो कि ट्रम्पको व्यापार युद्धको पूर्ण प्रभाव आउने वर्षहरूमा थाहा नहुन सक्छ। दीर्घकालीन परिणामहरू अझै पनि खुल्दैछन्। तर एउटा कुरा निश्चित छ, यो जुवा थियो, एउटा साहसिक कदम जसले महत्वपूर्ण जोखिम बोकेको थियो। विश्वव्यापी स्तरमा कुखुराको उच्च दाम खेल। दुवै पक्षमा सम्भावित लाभ र हानिसँग दाम अविश्वसनीय रूपमा उच्च थियो र धेरैजसो जुवा जस्तै यो ठूलो मूल्य त्यागको साथ आयो। प्रश्न बाँकी छ, के यो लागतको लायक थियो? कृपया टेकाइज च्यानललाई लाइक र सब्स्क्राइब गर्नुहोस्।